ज्योतिष विज्ञान कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्ते।
आजको यस नयाँ श्रृङ्खलामा हामी अत्यन्तै महत्त्वपूर्ण विषयलाई चाहिँ लिएर आएका छौँ। आजको यस हाम्रो कार्यक्रमको शीर्षक रहेको छ भाग्य र कर्म। यो भाग्य र कर्म चाहिँ कसरी एक आपसमा अन्तर सम्बन्धित छ भन्ने खालको विषय लिएर हामी आज प्रस्तुत भएका छौँ। गुरु, अब यो भाग्य र कर्मलाई कसरी जोड्न सकिन्छ अथवा भाग्य र कर्मको एक आपसमा कस्तो पारस्परिक सम्बन्ध रहेको छ त?
धन्यवाद। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर् मा ते सङ्गोस्त्व कर्मणि। अब यो श्लोकले नै गुरु शास्त्रमा अथवा भनौँ महाभारतमा भगवान श्रीकृष्णले अर्जुनलाई के भनेर सम्झाउनु भएको छ त भन्दा, तिम्रो अधिकार भनेको कर्ममा मात्रै छ, कर्म गर्ने तिम्रो अधिकार हो, त्यसकारण तिमी आफ्नो अधिकार क्षेत्र भनेको कर्मतिर मात्रै लाग। अब हुन पनि हाम्रो यो कर्मभूमि भनेर हामी भन्छौँ, हामी कर्मभूमिमा जन्मेका छौँ भनेपछि त सबभन्दा मुख्य कुरो त हामीले कर्मलाई नै अगाडि बढाउनु पर्यो। अब शास्त्रसम्मत तरिकाले हेर्दा पनि भगवान्ले पनि यो धरतीमा जति पनि प्राणीको जन्म हुन्छ उनीहरूले आफ्नो आफ्नो लेभल अनुसारको अथवा उनीहरूको आफ्नो आफ्नो भगवान्ले खटाइएको चाहिँ एउटा त्यो पात्र अनुसारको चाहिँ कर्म गर्नुपर्छ भनेको छ। अब मानिस एकदम चेतन प्राणी भएको हुनाले उसले त्यही अनुसारको चेतनामूलक कर्म गर्नुपर्यो। अब अरू प्राणीहरूले आफ्नो त्यही अनुसारको कर्म गर्छन्, तर कर्म भनेको त सबैले गर्नुपर्यो। अब शास्त्रले भनेको कुरा कर्म गर, तर तिमी फेरि फलको आशा नगर नि भनेको छ। त्यसकारण हामी यो कर्म गरे भने यो फल पाइन्छ अथवा यो कर्म गर्दा के फल पाइएला भनेर त्यसरी चाहिँ त्यो फललाई दाँजेर कर्म गर्ने भन्दा पनि भगवान्ले पनि यो युद्धभूमिमा अथवा रणभूमिमा अर्जुनलाई सम्झाउने क्रममा चाहिँ तिम्रो अगाडि को छन्, के छन्, कस्तो छ भन्ने ती सबै कुराहरू बिर्सिदेऊ। तिमीलाई कुन कर्म गर्नलाई निर्देश गरिएको छ अथवा तिमी कुन कर्मको लागि आएका छौ त्यो कर्म चाहिँ गर, अथवा तिम्रो जन्म के कर्मको लागि भएको हो त्यो कर्म चाहिँ तिमीले जानेर बुझेर कर्म गर। तिम्रो कर्म भनेकै तिम्रो धर्म हो। त्यसरी पनि जोड्नु भएको छ भनेपछि धर्म भनेकै कर्म रहेछ। अनि त्यो कर्मले नै के छ त भन्दाखेरि भोलिको भविष्य बनाउँछ। त्यसकारण हामीले त फलको आशा गरेर भन्दा बिना आशाको अथवा चाहिँ निष्काम भएर चाहिँ हामीले त कर्म गर्नु पर्यो, होइन?
एकदमै। त्यसै गरी एउटा नीति श्लोकमा पनि यही कर्मलाई नै लिएर एउटा श्लोक छ। हितोपदेशमा, नीति श्लोकमा चाहिँ यो पाइन्छ, नीति ज्ञानमा। उद्यमे नहि सिद्ध्यन्ति कार्याणि न मनोरथै नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। भनिएको छ उद्यमे नहि सिद्ध्यन्ति, उद्यमद्वारा यानि कि कर्मद्वारा नै कुनै पनि कामको सिद्धि हुन्छ। न मनोरथै, मनोरथले मात्रै, मनको इच्छाले मात्रै त्यसको पूर्ति चाहिँ हुँदैन। उदाहरणको लागि यहाँ चाहिँ नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा भनेको अब जङ्गलको राजा त्यो सिंह हो, ऊ चाहिँ जङ्गलको राजा हो, उसलाई चाहिँ सबैलाई चाहिँ आफ्नो अधीनमा राख्ने अधिकार छ, ऊ राजा हो। त्यो भन्दैमा उसले कर्म गरेन भने उसको मुखमा चाहिँ त्यो सुतिरहेको सिंहको मुखमा मृग आएर चाहिँ पस्दैन भनिएको छ। भन्न खोजेको यहाँ हामीलाई हाम्रो शास्त्रले पनि के निर्देशन गरेको छ भने कर्म नै चाहिँ प्रधान छ, उद्यम चाहिँ गर्नुपर्छ। उद्यम गरिएन भने, कर्म गरिएन भने चाहिँ कहिले पनि कोही पनि चाहिँ सफल नहुने रहेछ। मानव जीवन मात्र नभएर अथवा चाहिँ कोही पनि व्यक्तिको, कोही पनि प्राणीको चाहिँ के नहुने रहेछ, त्यो जीवनको पूर्ति चाहिँ नहुने रहेछ। अब त्यो कर्मको चर्चा गर्दै जाँदा अब कर्म त गर्ने, तर के कर्म गर्ने, अथवा चाहिँ कुनै पनि व्यक्तिको अथवा संसारमा उत्पन्न भएको सम्पूर्ण प्राणीहरूको आफ्नो कर्म चाहिँ के हो त, अथवा ऊ चाहिँ कुन कर्मको लागि चाहिँ जन्मिएको छ, यानि कि उसको धर्म नै उसको कर्म हो, उसको धर्म नै कर्म हो। त्यही कारणले गर्दाखेरि अप्रत्यक्ष रूपमा चाहिँ धर्म र कर्मको चाहिँ एक आपसमा गहिरो सम्बन्ध छ, हैन गुरु?
हो। अब हामीले यसलाई अहिले आधुनिक भाषामा हेर्नुपर्दा अथवा आधुनिक जगतमा हेर्नुपर्दा के छ त भन्दाखेरि हामी सबैजना काम काम भनेर लागिरहन्छौँ। अनि कतिजनाले के भन्नुहुन्छ त भन्दाखेरि, गुरु म त अनि कामै नगरिकन धर्म मात्रैतिर लागेर भयो र भन्नुहुन्छ। त्यो चाहिँ उहाँहरूको एकदम मलाई त अज्ञानता जस्तो लाग्छ। किनभने भगवान्ले धर्म गर भनेर भगवान्कै मात्रै नाम जपेर जीवनभर बस भनेकै छैन है। अब भगवान्ले के भन्नुभएको छ भने तिमीले जे काम गर्छौ त्यो काममा नै तिमी सत्मार्गमा लागेर सद्विचारमा लागेर काम गर। तिमी ठिक छ नोकरी गर्छौ, त्यो नोकरीमा पनि तिमी इमान्दारीका साथ गर, त्यो नोकरीमा पनि तिमी कसैलाई चाहिँ हानि नोक्सानी नहुने तरिकाले त्यो आफ्नो कामको एकदम इमान्दारितापूर्वक जिम्मेवारीपूर्वक काम गर, त्यो नै तिम्रो लागि धर्म हो भनेको छ। व्यापार गर्नेलाई व्यापार पनि धर्म हो भनेको छ। ठिक छ, व्यापार गर, तिमीले आफ्नो रोजीरोटीको लागि व्यापार गर, केही पैसा कमाऊ, तर त्यो पैसा कमाउने क्रममा, व्यापार गर्ने क्रममा जनताको स्वास्थ्यदेखि लिएर जनतालाई हानि हुने गरेर प्रत्यक्ष अप्रत्यक्ष नोक्सानी हुने गरेर काम नगर भनेको छ। भनेपछि जो व्यक्ति जुन स्थानमा जस्तो कर्ममा बसिरहेको छ, जस्तो कर्म गरिरहेको छ, त्यो कर्म नै उसको धर्म हो भनेर त शास्त्रले पनि भनेको छ। भनेपछि त्यही कर्म उसले निष्ठाका साथ गर्यो भने उसले अरू केही नगरे पनि धर्म त ती कमाइरहेको छ, त्यसरी पनि त लिएको छ। भनेपछि आफ्नो कर्म नै कतै न कतै त्यो धर्मसँग जोडिएको छ, तर यसमा चाहिँ एउटा भित्री मनको निश्चलता त चाहियो।
चाहियो। त्यसै गरी अब उदाहरणको लागि यही प्रसङ्गमा जस्तो आगोलाई हेऱ्यौँ भने जस्तो आगोको कर्म के त? उसको कर्म भनेको चाहिँ आगोको कर्म भनेकै तातो दिनु अथवा पोल्नु हो नि त, अथवा उसको धर्म भनेकै पोल्नु हो। जब आगोले पोल्न छोड्छ फेरि त्यो आगो आगो रहँदैन, भनेको उसको धर्म नै उसको के रहेछ? कर्म रहेछ। अब त्यसै गरी अब पानीको अथवा सम्पूर्ण मानव यो चराचर जगतमा भएका सम्पूर्ण व्यक्तिले, सम्पूर्ण प्राणीले, सम्पूर्ण चिजले आफूले गर्नुपर्ने कर्तव्य नै चाहिँ धर्म हो भनेर चाहिँ व्याख्या गरिएको छ। अब त्यसै प्रसङ्गमा अब धेरै चाहिँ प्रश्न चाहिँ के आइदिरहन्छ भने कर्म त गर्ने, कर्म गर्ने, अब निष्ठा रहेर कर्म गर्ने, अब कर्म गर्दा गर्दै पनि फेरि चाहिँ सफलता मिलेन भने अब त्यहाँ कसलाई दोष दिने, त्यहाँ भाग्यलाई दोष दिने कि अथवा चाहिँ कसलाई चाहिँ दोष दिने त? अब कर्म अनुसारको फल गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ त्यसको फल नमिलेको अवस्था हुन्छ नि त। भनेको त्यहाँ काहीँ न काहीँ भाग्य पनि चाहिँ अथवा उसले लेखेर आएको कुरा अथवा जो ज्योतिष शास्त्रले बताइएको जो भाग्य छ, भाग्यले दिने कुराहरू अथवा भाग्यका कुराहरू त्यो पनि चाहिँ नमिल्ने खालको अवस्था हुन्छ नि त, होइन गुरु?
हो। अब हजुरले भने जस्तो यी कुराहरू हाम्रो जन्मकुण्डलीबाट पनि प्रत्यक्ष रूपमा हामीले थाहा पाउन सक्छौँ। र हजुरले भनेको कुरालाई अझ म अगाडि के जोड्न चाहन्छु त भन्दा, कुनै पनि व्यक्तिले कर्म गर्दा गर्दै पनि उसको लागि केही राम्रो भएको छैन अथवा उसले भाग्यमा केही प्राप्त गरेको छैन भन्नुको अर्थ हामीले साधारण हेर्दा के गर्छौँ त भन्दाखेरि हामीले आज गरेको कर्मले आज नै फल पाइन्छ कि भन्ने सोच्छौँ। तर हामी अलिकति गहिरिएर अलिकति यसलाई अध्यात्मको हिसाबले हेर्ने भयो भने हाम्रो जन्म भनेको यो हामी कुनै एउटा मिराकल गरेर हामी यो जन्ममा जन्मेका होइनौँ। हाम्रो भनेको त पूर्वजन्म पनि छ र पुनर्जन्म पनि छ। हाम्रो वैदिक सनातन धर्मले पूर्वजन्मलाई पनि उत्तिकै महत्त्वपूर्ण भूमिका दिएको छ भने, स्थान दिएको छ भने पुनर्जन्मलाई पनि स्थान दिएको छ। अब त्यस्तै कुरा हाम्रो कुण्डलीमा पनि त होइन गुरु, कुण्डलीमा पनि त अब पञ्चम भावले पूर्वजन्मलाई देखायो, नवम भावले पुनर्जन्मलाई देखायो भनेपछि हामी के कस्ता थियौँ भन्ने कुरा पञ्चम भावलाई लग्न बनाएर हामीले कुण्डली तयार गर्दाखेरि हाम्रो इतिवृत्तान्त आयो। त्यस्तै अब हाम्रो पुनर्जन्म कहाँ कस्तो हुन्छ र पुनर्जन्ममा हामीले कस्ता कुरा गर्छौँ भन्ने कुराहरू पनि हाम्रो नवम भावलाई चाहिँ अब लग्न कुण्डली बनाएर हेर्दाखेरि आयो। अब त्यस्तै हजुरले भनेको कुरामा अर्को एउटा के पनि म जोड्न चाहन्छु त भन्दाखेरि हामी प्रारब्ध भन्ने कुरालाई अहिले त्यति गहन रूपमा लिँदैनौँ, तर हाम्रो ज्योतिष शास्त्रले र धर्मशास्त्रले चाहिँ प्रारब्धलाई यी सबै कुरालाई चाहिँ हामीले एकदम महत्त्वपूर्ण रूपमा लिनुपर्छ भनेको छ। किन भन्दा हिजोको जुनीमा, हिजोको जन्ममा हामीले के कर्म गरेका थियौँ त, अनि त्यो कर्म चाहिँ के छ त भन्दाखेरि यो जुनीमा आएर सञ्चित कर्म भएर आइदिन्छ। भनेको अब हिजोका दिनमा अथवा हिजोको चाहिँ पूर्व जन्ममा हामीले गरेको सत्कर्म, हामीले गरेको चाहिँ त्यो त्यहाँ दान धर्म पुण्य लगायतका चाहिँ ती कुराहरू चाहिँ हाम्रो यो जुनीमा त्यसका फल भोग्नलाई चाहिँ हामी जन्मिएका हौँ। अब हिजोका दिनमा हामीले सत्कर्म गरेका थियौँ, हामी यो जुनीमा त्यही सत्मार्गमै लाग्छौँ। हिजोका दिनमा हामीले कुनै वेदशास्त्र अध्ययन गरेका थियौँ, हामीलाई यो जन्ममा जन्मजातै ती ज्ञानहरू चाहिँ सहज तरिकाले आउँछ। हिजोका दिनमा हामी एउटा चाहिँ वैश्य परम्परा अथवा व्यापारिक परम्पराबाट आएका थियौँ, यो जुनीमा पनि त्यस्ता व्यक्तिहरूमा बाल्यकालदेखि नै चाहिँ एउटा व्यापारिक दिमाग चाहिँ तीक्ष्ण भएर जान्छ। भनेपछि के छ भन्दाखेरि हिजोका दिनमा हामीले गरेको कर्म नै सञ्चित भएर यो जुनीलाई चाहिँ हाम्रो भाग्य हुँदो रहेछ।
र त्यस्तै हामीले यो जुनीमा चाहिँ गरेका कर्महरू अब हाम्रो आगामी अर्को जुनीलाई त भाग्य भएर आउने भयो। भनेपछि त यहाँ त भाग्यलाई विश्वास गर्दिनँ भन्ने अथवा चाहिँ कर्मै ठुलो हो भन्नेलाई त प्रकृतिले पनि कसरी चाहिँ मिलाइदिएको छ ल हेर्नु न। हिजोका दिनमा गरेका कर्मले यो जुनीमा भाग्य तय भयो, अब यो जुनीमा गरेका कर्मले अर्को जुनीलाई चाहिँ त्यो भाग्य निर्माण गर्यो, होइन र?
एकदमै। भनेपछि अप्रत्यक्ष रूपमा चाहिँ हाम्रो कर्म हाम्रो भाग्य रहेछ।
एकदम एकदम।
जस्तो समाजमा चाहिँ एउटा मिथ्या के छ भने कर्म भनेको अलग पाटो हो र भाग्य भनेको अलग पाटो हो, जो चाहिँ जन्मिँदैखेरि लिएर आउने अथवा कुनै ज्योतिषीले चाहिँ चिना बनाउँदाखेरि चिनामा देखा पर्ने अथवा चाहिँ भन्छौँ। जस्तो अब हाम्रो जन्म पनि चाहिँ एउटा केही न केहीको इच्छाले गर्दाखेरि हाम्रो जन्म भएको हो भन्छौँ नि त हामी। हाम्रो जन्म हाम्रो इच्छाले भएको होइन, अथवा हाम्रो सृष्टि चराचर जगतको सृष्टिमै केही न केही त्यसमा चाहिँ कसै न कसैको इच्छा छ, केही न केही चाहिँ त्यहाँ चाहिँ एउटा गोप्य केही न केहीले चाहिँ सङ्केत गरिरहेको छ भन्छौँ। भनेको हाम्रो कर्म र भाग्य भनेको त एक आपसमा अन्तर सम्बन्धित रहेछ। भनेको हाम्रो कर्म नै हाम्रो भाग्य। अब अहिले चाहिँ चलेको मिथ्या अथवा भ्रम भनेको चाहिँ कर्म चाहिँ उसले अहिले गरिरहेको कुरा अथवा उसको इच्छा अनुसार भनौँ न, इच्छा र कर्म फरक छ फेरि। अब इच्छा र कर्मलाई चाहिँ एउटै रूपमा जोड्न मिल्दैन। तर अहिले चाहिँ के भइदियो भने उसको इच्छा भनेको चाहिँ उसले कर्म सोचिरहेको छ, तर जो उसको कर्म छ अथवा जो उसको चाहिँ भाग्यमै लिएर आएको उसले गर्नुपर्ने उसको कर्तव्य छ, दायित्व छ, उसलाई चाहिँ त्यसलाई चाहिँ उसले भाग्य सोचिरहेको अवस्था छ। अब यही प्रसङ्गमा कोही व्यक्ति, कुनै पनि जातक, कोही व्यक्तिको कुण्डलीमा एकदमै धन कमाउने योग रहेछ अथवा धनाढ्य हुने योग रहेछ, द्वितीय स्थानको ग्रह एकादश भावसँग अन्तर सम्बन्धित भएर दृष्टि राखेर अथवा उच्चै भएर बसेको अवस्था छ, द्वितीय स्थानको मालिक गयो एकादश स्थानमा उच्च भएर बस्थ्यो अथवा कुनै न कुनै ज्योतिषीय माध्यमबाट कुण्डलीमा बहुत धनी हुने खालको योग बन्यो, उसको कुण्डलीमा धनी हुने खालको योग छ, उसको हातमा धन हुने खालको योग पनि छ अथवा चाहिँ त्यो धन चाहिँ उसले उपभोग गर्न पाउने खालको योग पनि छ। तर अब त्यो अवस्थामा त्यो व्यक्तिले कर्म गरेन भने अथवा उसले चाहिँ कर्मस्थानलाई अथवा चाहिँ नवम स्थान र दशम स्थानलाई बुझ्न सकेन भने चाहिँ फेरि उसको कुण्डलीमा त्यो भएका कुराहरू पनि उसले चाहिँ त्यति सहजै चाहिँ पाउँदैन। भनेको कुण्डलीले त एउटा मार्ग देखाइदियो, तिम्रो कर्ममा, तिम्रो चाहिँ जन्ममा चाहिँ धनको योग छ, तिमीले चाहिँ धन कमाउन सक्छौ अथवा तिमी चाहिँ त्यसको लागि चाहिँ योग्य छ भनेर चाहिँ देखाइदिएको छ। तर उसले चाहिँ त्यो मार्गमा लागेन, त्यो मार्गमा कर्म गरेन भने त अब त्यो धन त उसले नपाउने भयो। अब जस्तो ज्योतिष शास्त्रले भनेअनुसार हुने कुरा अथवा कुण्डलीले देखाएको कुरा चाहिँ जसरी पनि हुन्छ, अब त्यसलाई पनि गहिरिएर लिने अथवा त्यसलाई कसरी प्राप्त गर्ने, त्यसलाई कसरी लिने, कसरी राख्ने भन्ने चाहिँ त्यो चाहिँ व्यक्तिमै, त्यो जातकमै चाहिँ हुने चाहिँ त्यो क्षमताले हो। अब धन कमाउने योग छ, मेहनत गरेन भने त कसैको धनलाई उपभोग मात्रै गरेर पनि उसको त्यो दोष कट्ने भयो नि त, होइन गुरु?
हो। अब त्यसमा हजुरले भनेको कुरामा चाहिँ फेरि हामी दर्शकवृन्दहरूलाई के पनि जानकारी गराउन चाहन्छौँ त भन्दा कर्म र भाग्य भनेको एक अर्काका परिपूरक हुन्। यहाँले जान्नुपर्ने कुरा के छ त भन्दाखेरि अब कर्मले भाग्यलाई साथ दिइरहेको हुन्छ, भाग्यलाई साथ दिनको लागि कर्म गर्नुपर्ने हुन्छ, होइन? अब हामीले सरस्वती बुद्ध पनि एक सिक्काका दुई पाटा भन्दा पनि केही फरक नपर्ला, किन भन्दाखेरि एक सिक्काको एउटा पाटो कर्म हो भने अर्को पाटो त त्यहाँ भाग्य हो। अब दुइटै एक अर्काका परिपूरक छन् हो, तर के छ त भन्दाखेरि हाम्रो यो जगतमा चाहिँ कर्मले भाग्यलाई सङ्केत गरिरहेको हुन्छ। अब त्यो भाग्यमा भएका कुराहरू प्राप्त गर्नलाई पनि कर्म त अनिवार्य गर्नै पर्यो, होइन? हजुरले भने जस्तो ल सिंह जङ्गलको राजा नै हो, उसले सबैलाई चाहिँ दबाब दिएर त्यहाँ शिकार गरेर खान सक्छ, तर त्यो भन्नुको अर्थ शिकारै गएर उसको मुखमा त बस्दैन नि त, उसले त्यसको लागि त केही होइन उद्यम अथवा मेहनत गर्नु पर्यो भने त्यो जस्तो हामी कर्म गरौँ। किन भन्दा सुरुको श्लोकले पनि कर्मण्येवाधिकारस्ते भन्यो, कर्म गर्ने चाहिँ तिम्रो अधिकार छ, कर्म गर्दै जाऊ, कर्म गरिसके पछाडि तिम्रो कर्मले त्यो भाग्य बनाउँदै जान्छ भनेको छ। अब ज्योतिष शास्त्रले पनि के भन्छ त भन्दाखेरि त्यो हेर्नुहोस् त, अब कर्म र भाग्य भनेको त फेरि नवम भाव र दशम भाव चाहिँ यहाँ त जोडिएको पनि छ एक आपसमा, त्यो भाग्यले कर्म पनि गराउँछ। अब कर्म गर्नलाई भाग्य पनि चाहिन्छ, त्यहाँ पनि एकअर्कामा अन्तर सम्बन्ध छ। त्यही भएर चाहिँ फेरि नवम भाव र दशम भावको युतिलाई चाहिँ फेरि लक्ष्मी नारायणको युति पनि दिएको छ। ल हेर्नुहोस् है, अब दर्शक जान्नुपर्ने कुरा यहाँ एकदम महत्त्वपूर्ण छ है। नवम भाव र दशम भावको युतिलाई अथवा चाहिँ त्यहाँ पारस्परिक त्यो ग्रहको चाहिँ फेरबदललाई लक्ष्मी नारायण योग किन भनेको छ त भन्दाखेरि हेर्नुहोस् त, अब नारायण भनेको चाहिँ कर्मसँग जोडिएको छ भने लक्ष्मी भनेको भाग्यसँग जोडिएको छ। त्यसकारण यो कर्म नगरिकन भाग्य उदय हुँदैन र भाग्यमा छ भन्दैमा कर्म नगरिकन हुँदैन भन्ने कुरा भगवान्ले पनि यहाँ लक्ष्मीनारायण योगबाट कुण्डली मार्फत देखाउन खोज्नु भएको छ। त्यसकारण चाहिँ अब मलाई लाग्छ के त भन्दाखेरि ठिक छ, हामीले हाम्रो भाग्यमा त जन्मजातै हाम्रो भाग्यमा भएका कुराहरू त लिएर आइरहेका छौँ, तर त्यो हाम्रो भाग्यमा भएको ल्याएको कुराहरूलाई हामीले एक्टिभेट त गर्नु पऱ्यो नि। अहिले चलन चल्तीको भाषामा भन्नुपर्दा त्यसलाई एक्टिभेट गर्नु पऱ्यो अथवा चार्ज गर्नु पऱ्यो। अब ब्याट्री पनि चार्ज नगरिकन त्यसले काम गर्दैन भन्ने जस्तो हाम्रो भाग्यलाई चाहिँ चार्ज केले हुन्छ त भन्दाखेरि हामीले गर्ने सत्कर्मले हुन्छ, होइन? भनेपछि हामीले जीवनमा जति सत्कर्म गर्दै गयौँ हाम्रो त्यो भाग्य एक्टिभेट हुँदै जान्छ र त्यो भाग्यले दिने चाहिँ हामीलाई फल प्राप्त हुन्छ। जस्तै कसैको के हुन्छ त भन्दाखेरि थोरै मेहनत गर्दा पनि उनीहरू दिन दुई गुणा रात चौगुना प्रगति गर्दै गएका हुन्छन्। भनेपछि उनीहरूको भाग्यमा थियो त्यो अनुसारको उनीहरूले चाहिँ मार्ग पनि त्यही अनुसारको चुने र त्यसरी गर्दाखेरि चाहिँ उनीहरूको उन्नति प्रगति दिन दुई गुणा रात चौगुना भयो। अब यहाँलाई चाहिँ के छ त भन्दाखेरि भाग्यले दिइरहेको छ, तर भाग्यलाई अलिकति एक्टिभेट गर्नलाई कुन कर्म गर्न पर्छ भन्ने कुरा यदि हजुरले चाहिँ एउटा राम्रो ज्योतिषीबाट अथवा चाहिँ राम्रो मार्गनिर्देशकबाट चाहिँ त्यो कुराहरू जान्न सक्नु भएन अथवा आफैले पत्ता लगाउन सक्नु भएन भने हजुर के हुन्छ भन्दाखेरि हजुरको भाग्यले एकतिरबाट दिन खोजिरहेको हुन्छ, हजुरको कर्म चाहिँ अर्कै मार्गतिर हुन्छ। अब त्यहाँ त तालमेल भएन, तालमेल नभएपछि त यहाँ त फेरि हजुरको के भन्नुहुन्छ भने मैले दुःख त गरिरहेको छु, दुःख गरेर नि खोइ त म त लखपति भइनँ, करोडपति भइनँ, म त बिहान उठेदेखि रातिसम्म त मिहिनेत गरिरहेको छु। धेरैजना साथीहरूको त्यो हुन्छ, मैले त दुःख गरिरहेको छु गुरु, म जस्तो खटिने त को छ र, म त यहाँ खाइ नखाइ गरेर हिँड्छु, तर पनि मेरो किन जीवनमा उन्नति प्रगति हुँदैन, किन मेरो चाहिँ भाग्य हुँदैन, यो भाग्य भन्ने त होइन रहेछ भन्नुहुन्छ कि होइन?
हो, भनेको भाग्य कर्म प्रधान रहेछ। कर्म चाहिँ कर्म नगरिकन कुनै पनि फलको चाहिँ कुनै पनि चिजको चाहिँ फल नपाइने रहेछ। कर्म चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहेछ। तर त्यो कर्म पनि चाहिँ कुन चाहिँ क्षेत्रमा गर्ने त, अथवा मेरो जन्म अथवा तपाईँको जन्म अथवा कोही पनि व्यक्तिको जन्म चाहिँ के कर्मको लागि चाहिँ जन्म भएको छ त्यो बुझेर कर्म गर्न चाहिँ आवश्यक रहेछ। भनेको भाग्य पनि नहुने त होइन, तर भाग्यलाई चाहिँ एक किसिमले चाहिँ कर्मले नै चाहिँ भाग्यको निर्धारण गर्ने रहेछ। त्यसमाथि पनि कर्म ठुलो, कर्मै गरेर चाहिँ सबै थोक पाइन्छ भन्नुभन्दा आफ्नो कर्म चाहिँ के हो, आफ्नो कर्तव्य चाहिँ के हो, त्यो क्षेत्रमा कर्म गर्यो भने चाहिँ त्यसले चाहिँ राम्रो अथवा चाहिँ सद्गुण फल चाहिँ दिने रहेछ भन्ने खालको कुरा आयो। अब जस्तो ज्योतिष शास्त्रबाट अथवा ज्योतिषीय दृष्टिले नै हेर्दै गर्दा जस्तो नवम स्थान धर्मको स्थान र दशम स्थान भनेको कर्मको स्थान भनिन्छ। अब नवम स्थानलाई चाहिँ अप्रत्यक्ष रूपमा कर्मको स्थान पनि भन्न मिल्छ। जस्तो दशम स्थानको कर्मले चाहिँ यो सांसारिक दुनियाँमा सांसारिक लोभ मोहमा रहेर उसले चाहिँ कस्तो कर्म गर्छ अथवा यो जुनीको लागि अथवा यो समयको लागि चाहिँ उसले चाहिँ कुन क्षेत्रमा चाहिँ आफ्नो कर्म गर्छ भनेर चाहिँ दशम स्थानले चाहिँ सङ्केत गर्ने भयो भने नवम स्थानले चाहिँ के सङ्केत गर्ने रहेछ, उसले त अझ परजन्मको अथवा अर्को जन्मको चाहिँ उसको कर्मलाई चाहिँ नवम स्थानले चाहिँ सङ्केत गर्ने रहेछ। भन्न खोजेको अब कोही व्यक्तिले चाहिँ आफ्नो भाग्य बदल्यो बनाउन चाहन्छ अथवा क्षणिक सुखमा नरहेर पछिसम्मको लागि आफ्नो स्थान अथवा आफ्नो चाहिँ मूल्य अथवा आफूलाई चाहिँ बुझ्न चाहन्छ भने उसले चाहिँ पहिला सुरु नवम स्थानलाई चाहिँ बुझ्नुपर्ने रहेछ, होइन त गुरु? नवम स्थानमा चाहिँ उसको कस्तो ग्रहको दृष्टि परेको छ अथवा चाहिँ कस्तो ग्रहले चाहिँ नवम स्थानलाई चाहिँ घेरेको छ, नवम स्थानलाई कस्तो ग्रहले चाहिँ लिइरहेको छ अथवा कुन ग्रहको अवस्था छ, त्यो ग्रहको अवस्थाले अथवा त्यो नवम स्थानलाई चाहिँ त्यो व्यक्तिले बुझेको खण्डमा उसले चाहिँ अर्को जन्म चाहिँ सफल पाउने रहेछ। र यो जन्ममा चाहिँ भनौँ न यो जन्मलाई चलाउनको लागि, यो जन्म अथवा यो जुनीलाई चालायमान राख्नको लागि चाहिँ दशम स्थान बुझ्नुपर्ने रहेछ। अब त्यो दशम स्थान बुझ्दाखेरि पनि कर्म गर्दाखेरि पनि अब आफ्नो कुण्डलीमा जो कर्म कुन चाहिँ कर्मको लागि उसलाई खटाइएको छ अथवा कुन कर्मको लागि चाहिँ उसको जन्म भएको छ त्यो कुरा चाहिँ बुझ्न अत्यन्तै आवश्यक छ, होइन त?
हो। अब अघि नै भनेकै कुरामा यहाँ दर्शकवृन्दहरूलाई लाग्न सक्ला कि कर्म कर्म मात्रै भन्नुहुन्छ, कर्मले मात्रै त फरक होइन पनि भन्नुहुन्छ भन्ने जस्तो कुरामा चाहिँ अब किन भन्दाखेरि कर्म त एकदम महत्त्वपूर्ण भइ नै हाल्यो। त्यसमा चाहिँ के छ त भन्दाखेरि अघि नै हामीले कुण्डलीको हिसाबले पनि कुरा गर्दा नवम भाव भनेको त धर्मको भाव पनि हो।
हैन। हामीले अघि नै धर्मलाई केसँग जोड्यौँ त भन्दाखेरि हामीले गर्ने सत्कर्म नै हाम्रो धर्ममा चाहिँ त्यो परिणत भएर जान्छ भनेको छ। भनेपछि हामीले जीवनमा जति सत्कर्म गर्दै जान्छौँ नि त्यो सत्कर्महरू चाहिँ त्यो भोलि गएर चाहिँ के छ भन्दाखेरि यो सोलर इनर्जीबाट इलेक्ट्रिक इनर्जी भएको जस्तै हो क्या। अब सूर्यको प्रकाशबाट कसरी चाहिँ हामीले चाहिँ सोलर प्यानलबाट चाहिँ घरमा बत्ती बालिरहेछौँ त, हो त्यस्तै हो। यो त एउटा energy neither be created nor be destroyed भनेको छ हैन साइन्सले। अब साइन्सको कुरालाई हेर्नुहोस् है, यहाँ ग्रहको कुरामा कसरी हुन्छ भनेपछि नवम भाव भनेको भाग्यको भाव हो। अब भाग्य भनेको चाहिँ कर्मद्वारा चाहिँ सृजना हुन्छ अथवा चाहिँ परिवर्तित हुन्छ भनेको छ। भनेपछि अब नवम भावले भाग्यलाई निर्माण गर्दाखेरि कर्मलाई चाहिँ छोडेर तिम्रो कहिले पनि भाग्य निर्माण हुँदैन है भनेको छ। अनि के पनि विचार गर्नु पर्यो त भन्दाखेरि कर्म गरिसके पछाडि भाग्य हुँदै जान्छ र त्यो कर्म कस्तो छ त्यसैको आधारमा भाग्य पनि राम्रो कि नराम्रो अथवा चाहिँ भाग्यमा चाहिँ कस्तो छ भने थाहा हुन्छ। तर त्यो भन्नुको अर्थ सबै कर्मले नै दिने पनि होइन हैन। यसै सन्दर्भमा फेरि चाहिँ महाभारतमा अर्को एउटा श्लोक पनि छ हैन, दर्शकवृन्दहरूलाई त्यो श्लोक पनि म बताइदिन्छु। किन भन्दाखेरि अब कुन्तीले चाहिँ जब आफ्ना पाँच पाण्डवहरू वनवास जाने क्रममा चाहिँ कृष्ण भगवानसँग एउटा पोखेको गुनासोमा चाहिँ कृष्ण भगवानले सम्झाउन खोज्दाखेरि कृष्ण भगवानलाई नै कुन्तीले चाहिँ के भनेर सम्झाउनु भएको छ त भन्दाखेरि उहाँले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि यहाँ चाहिँ यो धर्म, कर्म, भाग्य यी सबै कुराहरूलाई चाहिँ एकदम बडो विस्तारका साथ उहाँले बताइनु भएको छ हैन। अब उहाँले के भन्नुभएको छ त शास्त्र मार्फत भन्दाखेरि भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भन्नुभएको छ है। भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम सुरागकृत विद्याश्च वने तिष्ठन्ति मे सुता भन्नुभएको छ। भनेको उहाँले के भन्नुभयो त भन्दाखेरि यदि हे कृष्ण भगवान यो भाग्य नहुँदो हो, कर्म मात्रै हुँदो हो त मेरा छोराहरू पाँच पाण्डवहरू शक्तिमा कसैसँग कम छन् र पाँचवटै विद्यामा चाहिँ पारङ्गत छन्, उनीहरूलाई कसैले पनि बल विद्या बुद्धिले भ्याउन पनि सक्दैन, शास्त्र जानेका पनि छन् हैन, राजकाज जानेका पनि छन्, लडाइँ युद्ध सबै जानेका पनि छन्, सबै भगवानहरूलाई चाहिँ खुसी पार्नलाई तपस्या गरेर सबै कुराहरू वरदान लिएका पनि छन्। अब यति हुँदा हुँदै पनि मेरा छोराहरू चाहिँ जो राजकाजको भागीदार पनि छन्, अब तिनीहरू चाहिँ किन चाहिँ यसरी चाहिँ 14 वर्ष वनवासको चाहिँ यो एउटा कालो दिन चाहिँ सहनु पर्यो त? तर यो कुरा चाहिँ किन चाहिँ भाग्यसँग जोडिएको छ उहाँले भन्नुभयो नि त हैन। भनेपछि भाग्यम फलति सर्वत्रम, सबैतिर भाग्यकै फल रहेछ होला। मेरा छोराहरूले हिजोका दिनमा केही त्यस्तै काम गरेका थिए होला, भाग्य नाश हुने, त्यही भएर आज राजपाठमा जन्मिएर राजकुलमा जन्मिएर पनि उनीहरूले चाहिँ त्यो भोग गर्न पाएनन्। सबै कुरा ज्ञान, सबै कुरा बल बुद्धि विद्याले हुँदो हो त मेरो छोराहरू त आज त राजपाठ गरेर चाहिँ यहाँ यो हस्तिनापुरको चाहिँ एउटा सम्राट भएर बस्नुपर्ने थियो नि त भनेर कुन्तीले पनि के भन्नुभएको छ त भन्दाखेरि कर्म मात्रै होइन रहेछ है कृष्ण, तिमीले चाहिँ कर्म कर्म भनेर चाहिँ रणभूमिमा त्यत्रो चाहिँ गर्यौ, तर कर्म मात्रै ठुलो होइन रहेछ त है, कर्मलाई त भाग्य नभइकन त्यो कर्म जागृत हुँदो रहेछ भनेको छ। भनेपछि यसको अर्थ के त भन्दाखेरि हो भाग्यले तपाईँले 95% चाहिँ गरेको कर्मको फल केले दिन्छ त भन्दाखेरि त्यो बाँकी 5% चाहिँ भाग्यले दिन्छ। भन्नुको अर्थ हामीमा भाग्य त हुनुपर्छ नै, त्यो भाग्य थोरै हुन्छ र त्यो थोरै भाग्यलाई चाहिँ जागृत गराउनको लागि हामीले कर्म चाहिँ धेरै गर्नुपर्दो रहेछ। भनेको यी कुराहरू पनि हामीलाई शास्त्रबाट त धेरै कुरा ज्ञान दिइरहेछ नि त।
एकदमै एकदमै। जस्तो अब हामीले अब शास्त्रलाई नै हेरेर चाहिँ भाग्य र कर्मलाई व्याख्या गर्दै गर्दा अब कृष्ण पात्रलाई नै चाहिँ उदाहरण पनि लिन सक्छौँ। जस्तो अब कृष्ण भगवान भनेको त उनी परम ब्रह्म परमात्माको स्वरूप हुनुहुन्छ। परमात्मा भनेको कहिले पनि अविकारी, कसैको केही प्रकारको विकार नआउने, अथवा भनौँ सबैभन्दा चाहिँ परमात्मा, आत्माहरूको पनि आत्मा परमात्मा भनेको कृष्ण भगवानले अब उही परमात्माका स्वरूप हुनुभएका कृष्ण भगवानको जन्म किन भयो त हैन? जस्तो 125 वर्षसम्म चाहिँ भगवान स्वयं जन्म भएर अनेक प्रकारको लीलाहरू चाहिँ गर्नुभयो। अब त्यहाँ अनि भगवद् गीतामा पनि कृष्णले चाहिँ कर्मलाई धेरै जोडिरहनु भएको छ। अब अहिलेका समयमा भगवद् गीताको अध्ययन गर्दै गर्दा धेरैजनाले चाहिँ कर्म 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 भन्नुहुन्छ, तर त्यहाँ भगवान कृष्णले चाहिँ कर्मलाई कसरी जोड्नु भएको छ भने भगवान कृष्णको वाणीहरू लिँदै गर्दा कर्म प्रधान देखिए तापनि भगवान कृष्णको जन्मलाई हेऱ्यौँ भने हामीले जस्तो भगवान कृष्ण के को लागि चाहिँ जन्मिनु भयो त, अथवा भगवानलाई त थाहा थियो नि त सबै कुरा के कस्तो हुन्छ, अब त्यो महाभारतका चाहिँ सबै वृत्तान्त भगवानलाई कृष्णलाई त थाहा थियो, तर जो त्यहाँ जन्मिएका अथवा कृष्णसँगै जन्मिएका जो यदुवंशीहरू भए अथवा चाहिँ पाण्डवहरूकै कौरवहरूकै कुरा गर्दाखेरि अब उनीहरूको कर्म चाहिँ के छ त, अथवा भगवानले उनीहरूको सृष्टि नै चाहिँ त्यही कर्म गर्नको लागि चाहिँ गराइदिनु भएको थियो। अब कर्म गर्दा गर्दै पनि त त्यहाँ सफल नभएको अवस्था छ। गुरुले बताइहाल्नुभयो, कुन्तीको चाहिँ प्रश्न आएको छ, यहाँ भाग्य ठुलो भनेर कुन्तीले चाहिँ कृष्णजीलाई नै चाहिँ प्रश्न उठाउनु भएको छ। भनेको त्यो कुरा चाहिँ भगवान् कृष्णलाई थाहा नभएको होइन नि त, भगवान् कृष्णलाई चाहिँ थाहा थियो। तर भगवान् कृष्णले चाहिँ के बताइदिनु भयो भने त्यो कर्म चाहिँ तिम्रो भाग्यसँगै चाहिँ सम्बन्धित छ। त्यो भाग्यसँगै सम्बन्धित भएको कारणले गर्दाखेरि चाहिँ यहाँ कर्म प्रधान छ। अब कर्म सत् गर्नको लागि चाहिँ त्यो भाग्य अथवा पूर्वजन्मको अथवा आफ्नो कर्मलाई सञ्चय गरेर त्यसलाई चाहिँ भाग्य स्थानमा वृद्धि गर्नुपर्ने रहेछ भनेर चाहिँ सङ्केत गर्नुभएको छ। अब हामीले अलिकति गहिरिएर सोच्यौँ भने कृष्ण भगवानको जो चाहिँ जन्म छ त्यो जन्मलाई नै लिएर कर्म कि भाग्य भन्ने कुरालाई चाहिँ प्रश्न पार्न सक्छौँ जस्तो लाग्छ, हैन गुरु?
हजुर दर्शकवृन्द, आज हामीले भाग्य र कर्म विषयलाई लिएर धेरै गन्थन गऱ्यौँ, यहाँ चर्चा परिचर्चा गऱ्यौँ। कार्यक्रमको अन्तिममा यहाँहरूले नै राख्नुभएको प्रश्न, यो जिज्ञासालाई हामी समाधान गर्न गइरहेका छौँ। आज हामीले सोसल मिडियाबाट एउटा प्रश्न आएको छ, एकजना दर्शकले राख्नुभएको छ, के कुण्डलीमा सबै कुरा निश्चित छ त गुरु भनेर सोध्नु भएको छ।
कुण्डलीमा भनेको सम्पूर्ण कुराहरू चाहिँ निश्चित हुन्छ। व्यक्ति ऊ जन्मिने कुरा पनि कुण्डलीमा निश्चित हुन्छ। कोही जस्तो हाम्रो 16वटा संस्कारमा जो गर्भाधान छ, गर्भाधान संस्कारमै चाहिँ पहिला पहिलाको हामीले कुराहरूलाई हेऱ्यौँ, पहिला अलिकति पहिलाका कुराहरूलाई कोट्यायौँ भने व्यक्ति त्यो गर्भ बसिसकेको समयबाट उसको निष्क्रमण समयकोलाई चाहिँ निकालिएर त्यसपछि व्यक्तिको जन्मिनुभन्दा अगाडि चिन्ह बनाउने खालको चलन पनि थियो हाम्रो समाजमा, त्यो थियो। भनेको उसको जन्म नै त निश्चित छ नि त, होइन? किन जो गर्भाधान समय छ त्यो गर्भाधान समयको त्यो आदान काललाई नै चाहिँ लिएर त्यो आदान काललाई नै चाहिँ लिएर व्यक्तिको जन्मसम्म खिचिन्छ भने व्यक्तिको जन्म कहिले हुन्छ भनेर चाहिँ ज्योतिष शास्त्रले निकाल्छ भने त उसको मृत्यु पनि निश्चित छ, उसको विवाह पनि निश्चित छ, अथवा उसका अब कर्मका कुराहरू त हामीले जोडिहाल्यौँ। भनेको उसको सम्पूर्ण जीवनका वृत्तान्तहरू सबै निश्चित हुन्छन्। त्यो चाहिँ कसैले फेर बदल गर्न सक्दैन, त्यो चाहिँ निश्चित कुरा हो। अब त्यो निश्चित कुरामा पनि कहिलेकाहीँ चाहिँ त्यहाँ कन्डिसनहरू आइदिन्छन्। जस्तो व्यक्तिको मृत्युलाई जोड्यौँ भने जस्तो मृत्युको समयमा, जस्तो कुन समयमा मृत्यु हुन्छ भन्दा जब व्यक्तिको कुण्डलीमा मारकेश चल्यो अथवा मारक ग्रहहरू चाहिँ बलियो भएको छ भने त्यो समयमा व्यक्तिको मृत्यु हुन्छ। तर त्यो मारकेश अथवा मारक ग्रह जीवनमा एकचोटि मात्र चल्ने होइन, त्यो बारम्बार गोचरमा आइरहेको हुन्छ, दशाक्रमसँग आइरहेको हुन्छ। अब जुन समयको मारक ग्रहले चाहिँ उसलाई चाहिँ अलिकति कमजोर बनायो अथवा त्यो ग्रहलाई उसले बुझ्न सकेन भने त्यो टाइममा चाहिँ उसको के हुने हो, मृत्यु हुने हो। भनेको सबै कुराहरू चाहिँ कुण्डलीमा निश्चित हुन्छ, जबकि व्यक्तिको जन्म पनि निश्चित भएरै चाहिँ आएको हो।
हजुर, धन्यवाद गुरु। अब हामीले यहाँहरूको एउटा प्रश्नको जिज्ञासाको जवाफ दिने क्रममा आज एउटा यहाँहरूको जिज्ञासालाई हामीले समावेश गऱ्यौँ। दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको हुनाले यहाँले धेरै जिज्ञासा राख्नु भएको छ। हामीले नचाहँदा नचाहँदै पनि यो कार्यक्रममा बिदा हुनुपर्ने अवस्था भइसकेको हुनाले यहाँहरूको जिज्ञासालाई हामीले लिन सकेनौँ। आगामी दिनहरूमा म यस्तै कार्यक्रम मार्फत हजुरका अनेक जिज्ञासाहरूलाई सम्बोधन गर्दै जाने बाचा पनि गर्न चाहन्छु र तपाईँहरूले आजको कार्यक्रम कस्तो लाग्यो कृपया यस्तै गरेर प्रतिक्रिया दिएर आफ्ना सल्लाह सुझाव जिज्ञासा पनि राख्नुहोला। तपाईँहरूको जिज्ञासालाई आगामी कार्यक्रमहरूमा हामी यस्तै गरेर सम्बोधन गर्दै पनि जानेछौँ र आगामी दिनहरूमा यस्तै विभिन्न किसिमका चाहिँ रोचक ज्ञानवर्धक कुराहरू र ज्योतिषीय कुरालाई वैज्ञानिक आधारमा जोडेर र हाम्रो धर्म संस्कार संस्कृतिका कुराहरूलाई फेरि पनि हामी उजागर गर्दै जाने बाचाका साथ आजको कार्यक्रमबाट हामी दुवैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्ते।